प्रश्न छ, कसैले पहिले गरेको गल्तीमा क्षमा दिए पश्चात पनि सोही क्रिया फेरि दोहोर्याउँछ या अन्य गलत क्रियामा संलग्न हुन्छ भने त्यस्ता व्यक्तिलाई माफी दिन उचित हुन्छ या हुन्न? कसैले जानी जानी कसैप्रति गलत नियतका साथ गरेको अनुचित क्रियालाई क्षमादान गर्नु उचित होला? यदि हुन्छ भने पछि उसको मनोबल नबढ्ला भनेर यकिन गर्न सकिन्छ? यी दुवै क्रियामा जान जान अन्जानमा गरेको गल्तीमा क्षमा दिनुपर्दा के कस्तो सजाय दिन सकिन्छ होला? विशेष जानी जानी गरेको क्रियामा। एक्जाम्पलको लागि चोरी, जबरजस्ती गर्ने, अरूको नोक्सानी हुने क्रियाहरू। पहिलो कुरा बुझाउँ, क्षमादान के हो? पहिलो कुरा त हेर्नुहोस्, गल्ती सबैबाट हुन्छ, काम गर्दा गल्ती हुन्छ, तर जसले मैले गल्ती गरेँ भनेर रियलाइज गरिसक्यो, आफै दुखी छ मैले गलत गरेँ भनेर, त्यस्ता व्यक्तिहरूलाई अरू सजाय दिनु त्यति उपयुक्त हुँदैन। किन भन्नु होला भने हामी पनि गल्ती गर्छौँ नि, कति काममा गल्ती हुन्छ। काम गर्ने मान्छेले नै गलत गर्छ, नगर्नेले गर्दैन क्यारे। काम गर्दाखेरि त्रुटि हुन्छ, सही कुरा हो। काम गर्दाखेरि गल्ती गर्नु यो गल्ती होइन, तर गल्ती भएपछि नसच्याइकन अगाडि बढ्नु यो चाहिँ गल्ती हो। गल्ती भयो भनेर थाहा पाएपछि सच्याउनुपर्छ र सच्चिन तयार हुनुपर्छ। जो सच्चिन तयार छ उसलाई सजाय दिनु यो उपयुक्त होइन। हामी पनि त कति ठाउँमा गल्ती गर्छौँ, सच्याउँदै जान्छौँ। जीवन यस्तै हो नि, एकैपटक दौडिन कसले जानेर? हामी बच्चामा पनि कतिपटक लड्दै उठ्दै गरेर हिँड्न सक्ने, खुट्टा टेक्ने भएको त हो नि। एकैपटक खुट्टा टेकिएका कहाँ हुन् र? कति ठाउँमा गल्ती गरियो, ठोकियो, चोट लाग्यो, बिस्तारै बिस्तारै सिक्दै गयौँ। पुरै जीवन सिकाइ हो, सिक्ने क्रममा त्रुटि हुन सक्छ, मबाट पनि हुन्छ, अरूबाट पनि हुन्छ। काम गर्ने क्रमका गल्तीहरूलाई स्वाभाविक मान्नुपर्छ, तर जसले नियतवश कसैलाई नोक्सान पुर्याउने, हानि नोक्सानी गर्ने उद्देश्य लक्ष्य राखेरै योजना बनाएर काम गर्छ भने त्यस्ता व्यक्तिहरूलाई क्षमा गर्नु यो क्षमादान होइन। त्यस्तो क्षमा दिनुहोस् भनेकै होइन। त्यस्ता व्यक्तिहरूलाई क्षमा दिनुभयो भने त अरू गल्ती गर्न ऊ प्रोत्साहित हुन्छ। मानिसले के गर्यो यो महत्त्वपूर्ण होइन, कुन नियतले गर्यो यो महत्त्वपूर्ण हो। व्यक्तिको नियत हेर्नुपर्छ। कहिलेकाहीँ असल नियतले काम गर्दा गर्दै पनि गलत भइरहेको हुन्छ। नियत त ठिक थियो तर कर्म गलत थियो। त्यस्तो ठाउँमा हामी सच्याउन आग्रह गर्न सक्छौँ, उसलाई क्षमा दिन सक्छौँ। तर जसको कर्म चाहिँ सही देखिन्छ तर नियत खराब छ, सही कर्म पनि राम्रो कर्म पनि गलत नियतले गरिरहेको छ, यसमा क्षमा दिन सकिँदैन। मानिसको त्यो नियत हेर्नुपर्छ, इन्टेन्सन। मान्छेले राम्रो गर्यो नराम्रो गर्यो यो ठुलो कुरा होइन, कुन नियतले गर्यो त्यो ठुलो कुरा हो। सबै काममा क्षमा दिन कहाँ सकिन्छ र? सबै काममा क्षमा दिनु भनेको त उसलाई अरू नराम्रो गर्न प्रेरित गर्न हो। डकैती, हत्या, बलात्कार इत्यादि कुराहरू, भ्रष्टाचार, यी क्षमा योग्य छैन। क्षमा दिनु चाहिँ केमा भनेको, क्षमादान केमा गर्नुहोस् भनेको भने कसैले नराम्रो गर्यो, तपाईँले मनमा सोच्नुभयो यसले नराम्रो गर्यो, अब तपाईँ उसलाई सजाय पनि दिनुहुन्न, उसको अगाडि गएर तैँले गल्ती गरिस् पनि भन्न सक्नुहुन्न, तर मन मनमा पकाएर बस्नुहुन्छ। यसले चाहिँ आफैलाई खान्छ। बरु त्योभन्दा उसले जे गर्यो गर्यो, बाबु तँलाई मैले क्षमा दिएँ भन्नुभयो भने आफू खाली हुन्छ, आफू हलुका भएको हुन्छ, आफू निर्भर भएको अनुभव हुन्छ। जुन कुरा कुण्ठा बनाएर आफ्नो मनमा राख्नु भएको थियो त्यो क्षमादान दिने बित्तिकै कुण्ठा फुक्यो। यो क्षमादान दिनु भने तपाईँले क्षमा दिएर अरूको हित हुन्छ कि हुँदैन त्यो भन्न खोजे होइन, तपाईँले क्षमा दिएर तपाईँको चाहिँ हित हुन्छ। तपाईँलाई केही चित्त बुझ्या छैन भन्नुहोस् अगाडि, केही सजाय दिनु छ दिनुहोस्, जे गर्नु छ गर्नुहोस्, तर मनमा कुण्ठा बनाएर नबस्नुहोस्। क्षमा दिन पनि नसक्ने, सजाय दिन पनि नसक्ने, केही पहल गर्नै नसक्ने। अरूलाई भन न त तिमीलाई त्यसले नोक्सान गर्दैछ, अर्को मान्छेलाई भन भने होइन भइहाल्यो भन्दिनँ, भन्दा पनि नभन्ने, तर मनमा त्यही पकाएर बस्ने भित्र। यसबाट मुक्त हुनुहोस्। किन मुक्त हुनुहोस् भने आफ्नो मन सफा राख्नुपर्छ। जति मन फोहोर हुन्छ त्यति हामी आफै दुखी हुन्छौँ। फोहोरी मन नै दुःखको कारण हो। जे हो भनिदियो सकियो बस। मनमा कुरा लिएर बस्नु यो अत्यन्तै खतरनाक हुँदो रहेछ। तपाईँ हामी सबैले भोगेका छौँ, कुनै न कुनै बेलामा मनमा कुरा लिएकै छौँ। कति कुराहरू त यस्तो हुन्छ कि मन लिन्न भन्दाखेरि पनि गाँठो पर्छ मनमा, भन्न पनि सकिँदैन अनि भित्र गुम्सिएर बस्छ। यसले हामीलाई पिरोलेको छ। त्यस्तो अवस्थामा त्यो व्यक्तिलाई क्षमा गरिदिनु नै सबैभन्दा ठुलो औषधि हो। कसको औषधि? आफ्नो मनको औषधि। मैले त्यसलाई क्षमा गरौँ या नगरौँ उसलाई के मतलब? त्यो व्यक्तिलाई त मैले क्षमा गरेँ कि नगरेँ कि उसलाई मतलबै छैन, किनभने त्यस्तो जघन्य अपराध गरे होइन। त्यस्तो अपराध गरे भए त कानुन अनुसार सजाय पाइहाल्थ्यो। सामान्य गल्तीहरू हुन्। सामान्य गल्तीमा तपाईँले क्षमा गरे पनि नगरे नि उसलाई त मतलबै छैन, तर तपाईँलाई मतलब छ। तपाईँको जुन मनमा पाकेको थियो त्यो घाउ ठिक हुन्छ। यसको लागि चाहिँ क्षमादान महादान भनिएको हो। कसैप्रति पनि दुश्मनीको भावना मनमा बोकेर हिँड्नुहुन्न, कसैप्रति पनि कुण्ठा बोकेर हिँड्नुहुन्न। जतिखेर जे भयो भयो, केही गर्न सकिन्छ गर्नुहोस् न। कानुन नभएको ठाउँ त कहीँ छैन। कानुन हुन्छ, विधि हुन्छ, नियम हुन्छ। आफूमाथि अन्याय पर्यो भने उजुरी गर्ने ठाउँ हुन्छ, कानुनी उपचार हुन्छ, सामाजिक उपचार हुन्छ, भइहाल्छ नि। कि त्यो गर्नुहोस्, त्यो पनि नगर्ने अनि मनमा पाकेर बस्नु उपयुक्त हुँदैन। त्यस्तो गर्न सक्नुहुन्न भने क्षमै गरिदिनुहोस्, सबभन्दा सजिलो। बाँकी ठुला ठुला अपराधहरूमा तपाईँले क्षमा गरे कि नगरे कि, किनभने कानुनले क्षमा गर्दैन नि। तपाईँले क्षमा गर्दैमा उसले सजाय नपाउने हो र? उसले सजाय त पाइहाल्छ नि। तपाईँले क्षमा गर्नु नगर्नुसँग के मतलब? जघन्य अपराध गर्ने व्यक्तिहरूले त सजाय पाउँछन् नै र पाउनुपर्छ। तर साना साना कुरामा गल्ती देख्ने अर्काको, यसले मलाई चाहिँ नराम्रो गर्छ, यसले यहाँ बिगारेको छ मलाई, यसले चाहिँ मेरो विषयमा राम्रो सोच्दैन, यसले मेरो भलो गर्ने खालको यो मान्छे होइन, यो मेरो त दुश्मनै हो, यस्ता यस्ता कुराले भित्र पकाएर एकदमै नकारात्मक भाव आफूमा सिर्जना गर्नु यो चाहिँ हानिकारक छ। यसबाट बच्नुहोस्। त्यसो गर्नुको सट्टा त्यो व्यक्तिले जे गर्यो, कहिले म गल्ती गर्छु, कहिले ऊ गल्ती गर्छ, गल्ती हामी सबैबाट हुन्छ। त्यसकारण बाबु तिमीलाई मैले क्षमा नै दिएँ, सकियो।
त्यही भएर भन्ने गरेको, दिनभरि काम गर्नुहोस्। दिनभरि काम गर्दाखेरि कति मानिससँग राम्रो हुन्छ, कति मानिससँग नराम्रो हुन्छ, कहीँ झगडा पनि पर्छ, कहीँ प्रेम माया पनि हुन्छ, राम्रो नराम्रो हुन्छ। तर बेलुका सुत्ने बेलामा सबै दिनभरिको क्रियाकलाप याद गर्नुहोस् र जसले जसले सहयोग गरे तपाईँलाई, तपाईँले को काममा, तपाईँका प्रयासहरूमा जसले जसले मद्दत गरे thank you भन्नुहोस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोग नभइदिएको भए म यो काम गर्न सक्दैन थिएँ। यहाँहरूको सहयोगको लागि कृतज्ञता भाव, धन्यवाद भाव झोक्नुहोस्, प्रणाम गर्नुहोस् सबैलाई सुत्ने बेलामा। र जसले जसले असहयोग गरे, जसले जसले बाधा पुर्याए, ती व्यक्तिहरूलाई झन् धन्यवाद दिनुहोस्, किनभने तपाईँहरूले बाधा पुर्याएको कारणले त म सजग हुन सकेँ, अरू बलियो हुने उपाय खोज्न सकेँ, म भित्रको अरू क्षमतालाई प्रगाढ गर्न सकेँ। तपाईँहरू त मेरो सबलताको कारक हो। तपाईँहरूकै कारणले म भित्रको आन्तरिक शक्ति जागेको छ। धेरै धेरै धन्यवाद, उनीहरूलाई धन्यवाद दिनुहोस्। किनभने यहाँ आलोचना गर्ने, विरोध गर्ने व्यक्ति नभइकन नि हाम्रो प्रगति हुँदैन। अनुकूलताले मात्रै हुँदैन, प्रतिकूलता चाहिन्छ। प्रतिकूल परिस्थिति निर्माण गर्ने व्यक्तिहरू चाहिन्छ। म एउटा भनाइबाट यो कुरा बुझाउने फेरि प्रयास गर्छु। एउटा सहरमा, राज्यमा एकजना व्यक्ति थिए, व्यवसायी। उनलाई सफल व्यवसायीको प्रतीकको रूपमा लिइन्थ्यो। जुन व्यवसायमा हात हाले पनि 100% उनी सफल हुन्थे। विफलताको मुख उनले कहिले देख्नु परेको थिएन। सबै व्यक्तिले सफलताको प्रतीक मान्थे। उनको छोरा आफ्नो पढाइ पुरा गर्यो। पढाइ पुरा गरेपछि घर आयो र बुवालाई भन्यो, बुवा, तपाईँलाई पुरै राज्यले सफलताको प्रतीकको रूपमा मान्छ। म पनि अब केही नयाँ आफ्नै ढङ्गको व्यवसाय सुरु गर्न चाहन्छु। म नयाँ काम गर्न चाहन्छु, किनभने मैले पढाइ पुरा गरेँ। त्यो सफलताको कि साँचो के हो मलाई भनिदिनुहोस् न बुवा, म पनि सफल हुन चाहन्छु। बाउले उत्तर त दिँदैनन् सिधा। दसैँको समय थियो। बाउले के भन्यो भने, बाबु हिँड, चङ्गा उडाउन जाउँ भने लट्टाइ बोक्न थाले। छोरालाई चित्त बुझेन, कहाँ कति गम्भीर प्रश्न गरेको, अब कहाँ चङ्गा उडाउन जाउँ भन्छ। तैपनि बाउको कुरा काट्न सक्दैन थियो, बाउको पछि लाग्यो। बाउले लटाइ चङ्गा बोकेर चौरतिर गए, ऊ पनि सँगसँगै गयो। उसलाई चङ्गा कहिले उडाएको पनि थिएन, उडाउनमा इन्ट्रेस्ट छँदै थिएन, कुनै चाख थिएन चङ्गा उडाउनमा। तर के गर्नु, बाउले भने नाइ भन्न सकेन, बिचरो पछि लागेर गयो। चौरमा गएपछि बाउले चङ्गा उसको हातमा दिए र लटाइ आफ्नो हातमा लिए। अनि अलिकति पर गएर भने, बाबु चङ्गा माथि फाल। उसले चङ्गा फालिदियो, बाउले लटाइ बेर्न थाले। हुँदा हुँदै चङ्गा त उड्यो आकाशमा। त्यो आकाशमा चङ्गा उडेको देखेपछि छोरो पनि खुसी भयो, वाह यो त गजब रहेछ, रमाइलो पो रहेछ खेल त। अनि चङ्गा माथि जान्छ, बाउ फेरि लटाइ बेर्छन्, धागो तान्छन् चङ्गालाई, फेरि छोडिदिन्छन्, फेरि तान्छन्। उसलाई त्यो बाउले त्यो धागो तानेको चाहिँ चित्त बुझेन। उसले भन्यो, बुवा यो अलिकति एउटा चङ्गा हराएर केही फरक पर्दैन, नयाँ चङ्गा किनौँला नि, हामीलाई 150को चङ्गाको के ठुलो कुरा छ र, पैसाको कुरा होइन। मलाई के चित्त बुझिराखेको छैन भने यो चङ्गा उडेर एकदम आकाशको गहिराइमा जान चाहन्छ, तपाईँ चाहिँ ताने ताने गर्नुहुन्छ। अनि उड्न दिनुहोस् न यो चङ्गा, कति आकाशको गहिराइमा जाँदो रहेछ एकपटक हेरौँ, यो धागो छोडाइदिनुहोस् भा।
कहाँ पुग्दो रहेछ हेरौँ, जाओस् यो चङ्गा आकाशको अनन्त गहिराईमा। बाउले भने, हो बाबु, धागो चढाइदेऊ, चढाइदिनुहोस्। बाउले धागो चढाइदिए। चढाएपछि चङ्गा आकाशमा उड्नको त कुरा छोडिदिनुहोस्, निहुरी मुन्टी लगाएर यसरी घोप्टिएर तल झऱ्यो, कुन खाल्टोमा पर्यो त्यो पनि पत्ता लागेन। अनि बाउले भने, बाबु सफलताको सूत्र यही हो, तिमी जसलाई बाधा ठान्दथ्यौ नि त्यो डोरी धागो आकाशमा उड्नुको स्ट्रेन्थ त्यही थियो। त्यसै गरी तिमीले जसलाई विरोधी ठान्छौ, खुट्टा तान्ने ठान्छौ, ती विरोधीहरू खुट्टा तान्नेहरू भएनन् भने हामी सफल हुन सक्दैनौँ, आकाशमा उड्न सक्दैनौँ। त्यो त स्ट्रेन्थ हो, बल हो। प्रतिस्पर्धीहरू नभइकन प्रगति गर्न सकिँदैन। प्रतिस्पर्धीहरू हाम्रा विरोधी होइनन्, सफलताका सहायक हुन्, कारक हुन्। सफलताको सूत्र यही नै हो। हेर्नुहोस्, आलोचना गर्ने व्यक्ति चाहिन्छ। बेलुका सुत्ने बेलामा सबैलाई धन्यवाद दिने। तपाईँहरूले खुट्टा तान्ने काम नगरिदिएको भए, तपाईँहरूले मेरो विरोध नगरिदिएको भए म होसमा आउँदैन थिएँ, सजग हुँदैन थिएँ, अरू सुध्रिँदैन थिएँ। मलाई सुधार्ने काम तपाईँहरूले गर्नुभएको छ, धेरै धेरै धन्यवाद। जसले यो धन्यवाद बेलुका सुत्ने बेलामा दियो उसले त कसैलाई माफी दिनु पर्दैन, किनभने माफी दिन योग्य एउटा पनि व्यक्ति नै भेट्दैन उसले। जसले यो धन्यवाद दिन सकेन उसले चाहिँ माफी दिनुहोस्, तर मनमा अलिकति पनि जम्मा गरेर नबस्नुहोस्। बेलुका सकेका जतिलाई thank you, जसलाई सकिएन माफी दिएर सुत्नुहोस्, मिठो निन्द्रा लाग्छ, ढुक्क भएर सुत्न पाउनुहुन्छ, स्वस्थ हुनुहुन्छ। त्यही गर्नुहोस् भने।